Hello guys, welcome to my new vlog. फेरि पनि स्पेसल ठाउँबाट हाम्रो धोबडीबाट हामी प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ। हो क्या ल, यस्तो छ है, दामी छ, यस्तो बवाल छ, घरतिर गर्मी छ यहाँ यार, धुवेलो लागेर यस्तो चिसो यहीँ उडाउला जस्तो भइरहेको के। यस्तो दामी भ्यू छ पछाडिको। यी मान्छे घुम्न आइरहन् त्यहाँ तल, यति धेरै छन् मान्छेहरू, यस्तो बवाल मजा भइरहेको छ है त। यो चाहिँ हामी अस्ति नै देवचुली डाँडा आइरहेको थियौँ नि, त्यसपछि यता आउन पाइएन, त्यहाँ माथि आएर फर्केको थियौँ त्यो दिन अँधेरो भएर। त्यसपछि यो पार्ट 2, this is part 2 है। ल बवाल भयो, आयो आयो पुरै आयो, छेकिसक्यो पुरै, यस्तो छ पुरै बादलले छेकिसक्यो यार। ए पुरै तुवेलो, ल हेर, ल हेर तुवेलो, के छ के छ, कस्तो भइरह?
बवाल भयो, दामी भइरह। बाटा पस खसेर चाहिँ एउटा दाइले भेटाएर त्यसलाई धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्न ल्याइदिए। यही भिडियोको मार्फतबाट।
यस्तो आनन्द यही ठाउँ यही भिडियो मार्फत।
हाम्रो त्यता फाँट छ पुरै, त्यहाँ त लेख एरो ट्याक्क देखाइदिएछ, भिड छ मान्छेको है। यता हाम्रो अब यो ग्रेट वाल अफ चाइना जस्तो ग्रेट वाल अफ धोबडी, त्यहाँ माथि
बढीमालीकै खान्छ यसले यो यस्तो।
लगभग बढी मालिकाको लेभलकै छ क्या यो फेरि।
लाइट बनाएर यो लो बजेटको।
मिनी बडी मालिका मिनी है। ड्रोन उडाएर हेर्नुहुन्छ अहिले यस्तो हावा लाग्छ, ड्रोन नै पुरै लैदिला जस्तो छ क्या, त्यही भएर अलि हामी है। ल
हेर्दै रहनु होला। जाडो।
यो त हामीलाई टाइम स्ल्याब लिनुपर्छ अब। ए भर्खरै भर्खर छेकियो नि त, भर्खरै यहीँ थियो मान्छे, यी तुवेलोले भर्खरै यस्तो भइसक्यो। यी
30 सेकेन्डै हरायो मान्छे।
कस्तो दामी होला यो ठाउँ। अझ त्यो डाँडो तल परेको क्या त्यो होइन। अनि सर यो अब घाम लाग्यो फेरि, एकछिन यहाँ पानी नि पर्छ फेरि। यो कतिखेर के हुन्छ भन्ने केही थाहा छैन कि यो यहाँको मौसम कहिले प्रेडिक्टै गर्न सक्दैन यहाँ, त्यस्तो छ। ल है त ल, अब हामी तल जान्छौँ यहाँबाट, अब त्यहाँ तल गएर खिच्नु पर्छ, दामी छ त्यहाँ। ल यस्तो छ है त यहाँ। अब यी सर फेरि भर्खरै कुहिरो आएर पुरै ढाकिसक्यो, यहाँ कपाल सपाल सब बिगारिदियो, कुहिरो यही भरै छैन कि छिनमै जान्छ, छिनमै पुरै ढाकिसक्यो नि त अहिले भर्खर भर्खरै। ल गाडी आयो उताबाट, गाडी नि खाली खाली छ त, नत्र माथि नि मान्छे हुन्थ्यो गाडी। ल हेलो हेलो हेलो, ल सामान फुल छ गाडीमा, कहाँ पुऱ्याउने यो अब अहिले। ए भन्दा भन्दै फेरि अर्को गाडी आइहाल्यो कि माथिबाट सामान छोडेर। यो अघि गाडी होइन, अर्को गाडी हो। यी यहाँ छतमाथि यस्तो छ कि मजा, यी सोल्टीहरू यस्तो मजा गरेन हो। ल ल, यी चिल छ माथि छतमा बसेर हिँडेको नै। ल रिस्की नै हो तर हुन त है, तर मजा नि हुन्छ है फेरि यस्तो ठाउँमा। ल यस्तै छ। यी यता फेरि यस्तो छ, यी पुरै खुलिसक्यो अहिले एकछिनमा। अघि त्यस्तो थियो, अहिले पुरै क्लियर भइसक्यो फेरि। यस्तो के स्वर्ग हेर्ने हो स्वर्ग भन्छ अनि ट्यान ट्यान भने जस्तो भयो क्या। यी के हो यस्तो छेक्यो बादलले पुरै, जाडो भयो यार। यस्तो हाम्रो बाइक यहाँ बवाल मजा भइरह। यहाँ तल जानु पऱ्यो यार, आइज न यहाँ जाऊँ। यहाँ तल कस्तो रहेछ यहाँबाट।
है। यो ठाउँमा आएर गाई चराउनु, बाख्रा चराउनु घर यहाँबाट बसेर
यहाँबाट दामी छ त यार अझै। बाटो बन्दैछ, बाटो चाहिँ एकदम मर्मत कार्य चलिरहेछ, तर बर्खा हो, बर्खामा चाहिँ बाटो चाहिँ बिजोगै हुन्छ यहाँको, त्यही पनि बन्दैछ है। ल यहाँनिर सरै पुरै फिल लिइरहेछन्।
आनन्दको ठाउँ हो।
यस्तो छ कि म यस्तो लेख्छु कि सर्ट यस्तो।
तलबाट आउँदाखेरि भेस्ट लगाउनु पर्ने जस्तो थियो, यहाँ आउँदाखेरि
कृपया यहाँ आउँदै हुनुहुन्छ भने ज्याकेट लाएर आउनु होला, एकदम बाक्लो बाक्लो।
एकदम घरबाट हिँड्दाखेरि भेस्टमा हिँड्ने पर्ने जस्तो, यहाँ आएपछि धेरै धन्यवाद दाइ। हजुर हजुर।
यस्तो भइरहेछ है। यहाँ हाम्रो टाइम ल्याप्स चलिरहेछ यता गोप्रोमा। ओ त्यहाँ पनि छ हाम्रो मोबाइलमा टाइम ल्याप्स चलिरहेछ। यता छन् हाम्रो दोस्त। यस्तो दामी। ल फेरि देखियो यहाँ तल भर्खरै देखियो, यहाँ यस्तो फाँट छ यहाँ दामी। त्यसो फेरि यहाँ भर्खरै देखिन्न है फेरि पुरै छोपिन्छ यस्तो हेर्नु है। ओहो कति धेरै हुन् मान्छे।
कोही देखेको छैन है,
अब एकछिनमा फेरि हट्छ।
त्यहाँ अहिले धोबाले लेखेको बाइक।
यस्तो आनन्द आइरह यहाँ बस्दाखेरि नै। हामी थचक्क बसेछ यहाँ। यता अगाडि भ्यू यस्तो दामी देखिरहेको। यहाँ माथि कहाँ हो बाइक उडायो क्या हावाले? बाइक त हावाले उडाएको छैन नि भनेको। पछाडि हेर्न सक्नुहुन्छ है। यो कति दामी कति दामी यस्तो बादल, यो अब 100 चोटि भनिन्छ होला। यस्तै छ नि, के गर्नु। आहाहाहा, बहुत मजा। घरतिर यार यहीँ एउटा ब्ल्याङ्केट ल्याएर यहीँ सुत्न पर्ने जस्तो छ कि, यस्तो दामी यार, यस्तो जाडो भइसक्यो है।
लास्टै जाडो भयो नि त,
होइन के भयो यस्तो? जाडो भएर ज्याकेट लाउनु पर्यो पुरै। जाडो त भएन नि,
जाडो भयो यहाँ कतिखेर भयो घरै जा भन्ने भएर जाडो भएर कपडै लगाइएन।
औडै भयो कि। एक अघि नै त ज्याकेट पुरा कपडा खोलेर बसिरहेको थियो, अहिले त औडै जाडो भयो कि। यस्तो नन स्टप यस्तो छ यहाँको वातावरण। हामी यहाँ कति हो 15-20 मिनट आधा घन्टा हामी यहीँ बस्यौँ, कतै गएको छैनौँ। यस्तो छ कि अब पुरै उता बाइक छ वहाँ माथि, उता तुवेल पुरै यस्तै छ, आएदेखि यस्तै छ। यहाँ आइयो, यहाँ आउँदा आउँदा चाहिँ यस्तो देखियो हामीले। साथीभाइहरू घुम्न आउने साथीभाइहरूले चाहिँ यस्तो फोहोर चाहिँ नगरिदिउँ होला, खाए पनि होइन ठाउँमा राख्ने यस्तो व्यवस्थापन गर्ने। अलि यो चाहिँ अलि भएन, यति राम्रो ठाउँमा आएर खाएर यस्तो चाहिँ नगरौँ। ओ बवाल बवाल बवाली घाम लासी यस्तो दामी देखिन्छ है फाँट। ल अब हाम्रो निरज सरले यसलाई व्यवस्थापन गर्छु भनेर यो भएन यस्तो भन्ने भयो मनमा मेरो एकदम यस्तो यो ठाउँमा आएर यस्तो गरिदियो भन्ने भयो। यसलाई चाहिँ हामीले उता राखेर छोडिदिन्छौँ। त्यहाँ नि ढलेछ हेर, त्यहाँ पनि झन्डा सन्डा राखेर रहेछन्। अब हामी तल गइन्छ है, अघि नै जाने भने अघि नै हामी यहीँको यहीँ। ल ल उडायो उडायो, धन्न उडाएको थियो मान्छे। ल यसलाई चाहिँ अलि उ त्यहाँ लगेर राखिदिन्छौँ अनि हामी चाहिँ तलतिर लाग्यौँ। ल ल स्टार्ट गरेको यताउताको यहाँ राखेर यो अलिअलि फोहोर सोहोर टिप्यो, यहाँ राख्यो, यहाँ टिप्ने अन्त पुरै ल र यसलाई गाडी हालेर लोड गरेर ल र तल बेच्ने भने बरु पाउँथ्यो यार। पुरै फाले क्या। ल अब हामी तल जाँदैछौँ है। सर यस्तो छ दामी यहाँ, तल नि पुग्नु पर्यो। बाटो यस्तै है, बाटो चाहिँ यस्तो छ, बाटोको माहौल चाहिँ कसैले आउनु मन छ भने ट्याक्क यस्तो छ बाटो चाहिँ। जाडो भयो, यहाँ ज्याकेट किन्नु पर्ला जस्तो छ। अब त्यता छ ग्रेट वाल अफ धोबडी। यस्तो छ यहाँ माथि चाहिँ, यस्तो छ यहाँ नेपालको झन्डा धोबडी, मान्छे यति धेरै छन् नि, रमाइलो छ। बाइकहरू छ, यस्तो छ सबैजनालाई। धोबाडी भ्यू पोइन्ट 1475 मिटर हो। झन्डा खुलिसकेको छ, झन्डा चेन्ज गर्नुपर्ने भएछ है अब। चेन्ज ल यस्तो दामी छ यहाँको भ्यू, दामी देखियो। भर्खरै पानी पऱ्यो फेरि एकछिन, ठुलो पानी चाहिँ आएन। यस्तो छ ड्रोन सर्टहरू हान्ने हो। अहिले फेरि घाम लाग्यो है। अब अब हामी यहाँबाट निस्किन्छौँ। अब हामी उता जाने अगाडि विन्ड मिल छ, त्यहाँ विन्ड मिल पुगेर होमस्टेहरू छ, त्यहाँ पुगेर अनि रिटर्न। यस्तै जाडो भयो, धेरै बाहिर बसेको उडै भयो जाडो। अलिक घाम
घाम लाउँदा कति तातो नि है, घाम लाउँदाखेरि के कति तातो।
घाम लाउँदा त आनन्द छ नि फेरि। ए यस्तो छ यहाँ झन्डा बिजोग भएछ, तल चाहिँ खतरा छ क्या, यस्तो फाँट छ तल। भेडा चढे खाने देखेन। हामी आइपुग्यौँ हुप्सीकोट गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयमा। त्यहाँ माथि चाहिँ होमस्टे छ है, बस्न मन लाग्यो भने चाहिँ ट्याक्कै यहाँ आएर बस्न सकिन्छ। यहाँबाट लगभग 2-3 किलोमिटर उता चाहिँ फेरि गुरुङ होमस्टेहरू छ होइन। त्यता माथि चाहिँ हामी चाहिँ पहिल्यै गइसकेको हो, बाटो अलिक खत्तम छ।
त्यहाँबाट उता राम्रो छ।
यस्तै यस्तै यो बाटो चाहिँ यस्तै यस्तै गएर बस्न मन लाग्नेलाई चाहिँ होइन।
नर्मल यस्तै
अब यो नि चल्थ्यो पहिला, अब यहाँ यी लाइन आएछ, थ्री फेसको लाइन आएको पुरै वहीँसम्म गयो जस्तो छ, त्यही भएर यो नि बन्द भएछ, बिग्रियो होला है। अघि नै हामी बसेको चाहिँ ऊ उहाँको डाँडामा हो, अहिले यहाँ आइपुग्यो। ल रमाइलो छ। अब त्यहाँ गएर उहाँ माथि गएर त्यो गार्डन छ नि के अरे, त्यहाँ अघि नै थियो नि उहाँ माथिको, हो उतापट्टि गएर त्यहाँबाट एक ड्रोन सट हानिन्छ फेरि गएर है। ल बिस्तारै डुल्दै गइन्छ। आजको भ्लग एकदम चिसो भ्लग भयो हामीलाई चाहिँ बहुत है।
एकदम गर्मी ठाउँमा यहाँ चिसोमा आइयो गर्मीबाट।
ल अब हामी रिटर्न गइन्छ है उता चाहिँ। ल
गेट त्यहाँ भयो नि।
यहाँ चाहिँ इलाका प्रहरी कार्यालय छ रुद्रपुर होइन। यता चाहिँ हामीले के अरे त्यो देख्न सकिन्छ। यहाँ अलि त्यो वहाँ माथि टुप्पा गइयो भने चाहिँ देवचोलीबाट चाहिँ तल हाम्रो कोरिडोरको होइन कालीगण्डकी देखिन्छ, ट्याक्क अलिकति कालीगण्डकी पुरै देखिन्छ। यता अघि नैको फाँट चाहिँ त्यहीँ अगाडि हो, बाटो चाहिँ यस्तो छ। ए ल हेर्नु पुरै फाँट, यो बडीमालिका, मिनी बडीमालिका हो क्या यो, मिनी धोबाडीको यो बडीमालिका। यो पछाडिको देख्न सकिन्छ नि, यो पछाडिको डाँडा छ नि, यो चाहिँ हाम्रो धोबाडी फलाम खानी है। यहाँ फलामै फलाम छ भनेर पुरै यहाँ आएर सर्वे गरेर लगेर टेस्ट गर्दा पुरै फलाम देखिया छ। अब यो चाहिँ बिग प्रोजेक्ट हो क्या यो। अब यो अहिलेको सरकारले नि होइन यसमा पार्न सक्छ। अनि यहाँबाट चाहिँ फलाम पुरै फलाम निक्लिन्छ है। ल साथीभाइहरू, एकदम फेमस ठाउँमा आइसक्यौँ हामी वहाँ माथि नै गएर आइसक्यो अब जमाना। अहिले त अब यसो देखाऊँ भ्लगमा भनेर। र हामी अहिले आइसकेका गोलपोखरी शान्ति पार्कमा आइसक्यौँ हामी। यो हो, यो ट्याक्कै यो धोबाडी डाँडा भयो होइन, फलामखानी भन्छ यसलाई, धोबाडी फलामखानी। फलामखानीको ट्याक्कै यता अहिले यस्तो बनिएको छ। यहाँ यी अगाडि पार्क छ। ल अब हामी भित्र जाँदैछौँ है त। ओहो, पाइप साइप ल्याएर जेनेरेटर ल्याएर यहाँ के हो, बिग प्रोजेक्ट हो होला जस्तो छ त यहाँ त। ए यस्तो छ है पुरै
पार्कलाई नै व्यवस्थित बनाउनु
पार्क अलि जीर्ण अवस्थामा छ यार। म्युजियम नि छ त्यहाँ, मगर म्युजियम। ल अहिले गएर देखाउँछु, त्यहाँ बुद्धको मूर्ति छ एउटा शालिग।
राम्रो मूर्ति रहेछ।
ए मगर म्युजियम यस्तो छ। अहिले त यहाँ केही छैन म्युजियममा, यहाँ काम गर्ने त यहाँ पानीको प्रोजेक्ट चलिरहेको जस्तो लाग्यो कि मलाई होइन।
पकाउने खाने
त्यही गराउने हेर्ने यहाँ बस्नुहुन्छ। ल अरे मकै ट्याक्क लाएर,
बारीको च्याकेर त मगाएर बेच्छ
ओ चितल हरिण। यता चाहिँ हाम्रो बुद्धको शालिग देख्न सकिन्छ।
10 वर्षमा।
बुद्धम शरणम गच्छामि। ल पानी आउला जस्तो है, अब हामी धेरै बस्नु हुँदैन यहाँ।
ल जाउँ।
ऐसेले छ कि।
ल हेर्नु साथीभाइहरू, ए साथीभाइहरू हेलो गाइज, ल है त यस्तो छ यहाँ पुरै ढुङ्गा लाएर ग्रेट वाल अफ धोबाडी यस्तो छ सर। यहाँबाट लिएर हिँड्दै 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 पुरै यहाँ कतिवटा डाँडा गइन्छ यार। अस्ति नै हामी पुरै डुलेको, अहिले यहाँ हाम्रो गाइजहरूलाई देखाऊँ भनेर होइन। अस्ति नै हामी त खतरा तरिकाले हिँड्ने थियौँ यहाँ यस्तो खाएर, अहिले त पुरै ढुङ्गा लाएर यार त्यहीँबाट यार।
अनि यो ढुङ्गा चाहिँ खासै अर्थ यो बाटो त्यस्तो छ, उता जाने मान्छे जाने बाटो, बाटो मान्छे हिँड्ने बाटो छैन राम्रो।
कहाँ मान्छे हिँड्ने बाटो त्यस्तो छ यहाँ। यी यो जङ्गलको माझ ल्याएर चाहिँ अब यो के हो खै हामीले बुझ्न सकिएन, यसको लागि यो तात्पर्य के हो खै, यसो बुझाइदिनु पर्यो।
यो चाहिँ खास यो त्यसको लागि
ल को हुनुहुन्छ यहाँ
यो त त्यहाँ हिँड्ने
यो यसको विज्ञ?
त्यत्रो गाडी हिँड्ने बिचरामा बाटै छैन।
यस्तो छ। अब यही गरिसक्यो ढुङ्गामा लाहा, अब हामी यहाँबाट लागिन्छ है त। ल अब यहाँ धेरै बेर बस्नुहुन्न, पानीले फेरि बर्बाद पार्छ यहाँ पानी आयो भने।
गुडुङ र गुडुङ गरिसक्यो।
गरिसके मौसमले फेरि च्यालेन्ज गर्छ, अघि नै एउटा च्यालेन्ज गरिरह फेरि बिजोग भइन्छ भिज्यो भने त। अघि नै जाडो भयो यार, अघि नै घाम, अहिले घाम लागेको यस्तो शीतलो भयो
बल्ल मौसम अहिले ठिक्क छ।
है, नत्र त बिजोग हुने नि हाम्रो। ल अब ड्रोन सट है गाइज एक, अनि हामी यहाँबाट पोखरी गएर भेटौँ ल। अब गाइजहरू
ल बाइक आयो यताबाट पनि। ल है अब हामी जाऊँ। अब यस्तो छ कि बाटो यहाँको अफ रोड, यो बर्खामा त झन् पुरै बिजोग हुन्छ, पुरै बिजोग बाटो, यस्तो खत्तम छ बाटो यहाँ। ल गाडी आयो फेरि, अब यहाँ यसो स्लो गरौँ है, अब गाडीलाई जान दिउँ। गाडीभरि मान्छे छ नि माथि नि। ल है ल ल हेलो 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 ल गाडीको माथि बसेर रमाइलो छ बाटो, डेन्जर छ, अब रमाइलै भन्नु पर्यो, जानै पर्यो गाउँको बाटो। ल ल ल ल ल बाटो बाटो यस्तो छ यहाँ, कता गुल्टिने हो हो हो। ल है ल ल बिजोग होला जस्तो छ बाटो त खत्तमै छ पुरै पुरै अफरोड। ब्रेक हानेर चिप्ल्यो भने त यहाँबाट पुरै गोल्डिन्छ है हामी चाहिँ। ल ल हामी चाहिँ आइपुग्यौँ है। अब हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ सर यो देखियो छ नि, यो पोखरी हो, सबै पोखरी। अगाडि पोखरी छ, पानी छैन तर पोखरी चाहिँ हो। यो पोखरी बजार। यहाँ चाहिँ अब एकछिन यसो रोकौँ, यहाँ ड्रोन सट हान्नु पर्यो पोखरीको एक, अनि जाने। ल ल ल ल ल ल ल ल ल यो कुखुरा धन्य मरेको। यही गाडी है, यो माथि गाउँतिर जाने चाहिँ यही गाडी छ। ल हेलो हेलो गाइजहरू हेलो, एक सट यहाँ रोकेर हानौँ अनि यहाँबाट हामी चाहिँ निस्किनुपर्छ।
ल यहाँ पोखरी आएर चाहिँ घुम्यो होइन, ड्रोन सोन सर्ट नै हान्ने हो। अब चाहिँ अँध्यारो अँध्यारो लागिसक्यो। कति भयो टाइम? ल टाइम हेरौँ त। अब यस्तो ल 6 बज्न लागिसकेको छ। अब चाहिँ पानी पर्ला जस्तो छ, अब अँध्यारो अँध्यारो हुन लाग्यो है त। अब हामी यहाँबाट निस्क्यौँ। ल अब यहाँबाट जाने, अब त्यहाँ अगाडि गएर अनि इन्ड गर्ने भिडियो। ल हामी चाहिँ अब पोखरीबाट अगाडि आइयो है। यता यस्तो छ अहिले, यहाँ पुरै चेकिङ पोइन्ट बनेर चाहिँ खाजा खाने ठाउँ दुईवटा बाटो छ। यता पोखरी जाने दुईटै बाटोबाट पुगिन्छ है। हामी चाहिँ जुन बाटो गए पनि पोखरी चाहिँ अब यता चाहिँ यस्तो छ, यी पुरा हरियाली डाँडा काँडा। त्यो चाहिँ देवचुली डाँडा हो, त्यहाँबाट गइन्छ सर र त्यो बाटो गइन्छ देवचुली डाँडा बाटो जाने बाटो यहाँ लेखाइदिएको पनि छ बोर्डमा। ठ्याक्क अब हामी चाहिँ आइयो घुम्यो है। पहिला आइयो थियो जमाना, अब 7-8 महिना पहिला देवचुली डाँडा जाने बाटो, त्यही अहिले चाहिँ यता आएर गराइयो, त्यही हो देवचुली जाने बाटो। पुरै कुहिरो लाख, यस्तो चिसो छ नि यहाँ अहिले। ल अब आजको लागि चाहिँ हाम्रो यति नै हुन्छ, घुम्यो गर्यो भयो। अब चाहिँ भ्लगको इन्ड गरौँ है त। अब ल now that's all for today, bye.